साथीहरू, यो कुस्मामा रहेको यो यान्त्रिक पुल हो। हामी पोखराबाट बागलुङ आफ्नो घर जाने क्रममा कुस्मा एकछिन भुलिसकेपछि अहिले हामी केबल कारमा चढिसकेका छौँ।
बन्जी हानिराख नै हो।
केबल कारबाट बाहिर देखिने दृश्य। यो कुस्मा र बलेवा जोड्ने यान्त्रिक पुल हामी जुन चढिरहेका छौँ त्यो केबल कार र पारिपट्टि देखिने विश्वकै अग्लो हाइजेस्ट बन्जी जम्प हो, त्यो हेर्न सक्नुहुन्छ।
हेला है त दिदी, हेला म मङ्की नि देखिन सक्छ है, मङ्की मङ्की देखिन सक्छ हेला है। यो बन्द मङ्की देखिन सक्छ, मङ्की
त्यहाँ मान्छे तानेको देखाइरहेको छ के।
हाम्रो घर जाँदाको यो भिडियो हेर्नुहोस् है साथीहरू, कसरी कसरी हामी घरसम्म पुग्छौँ। यो यान्त्रिक पुल मैले +2 पढ्दाखेरि 69-70 सालमा बन्न सुरु भएको थियो।
पत्ते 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 जैदी।
त्यसपछि अहिले पछिल्लो समय यो पारिपट्टि देखिने बन्जी जम्प र यता तलपट्टि झुलुङ्गे पुल पनि बन्दैछ भन्ने सुनेको छु।
वा कस्तो राम्रो देखिएको यार, वर्ल्डको हाइएस्ट।
निकै नै फेरिएको छ र यहाँ हामी जाने गाडी आएर बसिसकेको छ पारिपट्टि। हामी झर्दा बित्तिकै गाडी चढेर हामी हिँड्छौँ।
खुट्टामा डोरी हानेर तल हाम फाल्छ। म 3 करोड दिए नि हान्दिनँ भन्दै थियो कि एउटाले।
हाई गर्नु छोरी।
कोहीको त मुटु महिला पनि कति सुरा हुन रहेन।
होइन त्यो त के र मङ्की देखियो र, मङ्की देखिएछ। ए ओहो रिभर नदी हो, खोला होइन न, खोला कति ठुलो खोला मङ्की ऊ त बाँदरमा हल्लाइ, बाँदरले हल्लाइरहेछ है रुख।
होइन।
ओहो लचक लचक हल्लाइरहेछ है, लचक लचक हल्ला छ। हे
ल अब हामी यति बेला कुस्मा पारीबाट वारी बलेवा यान्त्रिक पुल मार्फत हामी आइसकेका छौँ।
होइन हो जुम।
झर्ने बेला भइसकेको छ।
यति बेला हामी यान्त्रिक पुल आइयो घरमै बोते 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 बोते।
पुलबाट झरिसकेपछि अब हाम्रो यात्रा गाउँतिरको हुन्छ। यो कालीगण्डकी कोरिडोर अन्तर्गतको बाटो हो। हामीलाई भाइले कुरिरहेका थिए, हामीले धेरै बेर कुरायौँ, त्यसका लागि एकदम सरी भन्न चाहन्छौँ।
मैले पनि सिक्ने मेम भाइ।
भाइहरूसँग भेट्दा बित्तिकै भलाकुसारी गर्दै गर्दै हिँडिरहेका छौँ। यसभन्दा माथि बलेवा एयरपोर्ट छ, तर त्यसलाई यो भिडियोमा कैद गर्न सकिएन। यी हाम्रा बाटोहरू हुन्, भर्खर भर्खर बनेका बाटोहरू हुन्। एकदमै राम्रो छ साथीहरू, तपाईँहरू घुम्नका लागि पनि आउन सक्नुहुन्छ। हामी जाँदै थियौँ, जैमिनी चोकमा पुगेपछि एकछिन प्यासेन्जरलाई कुर्नुपर्ने भयो। प्यासेन्जर कुर्दा कुर्दै हामी एकैछिनमा खाजा पनि खाइसक्यौँ र अलिकति फोटो पनि लिन पायौँ।
ल साथीहरू, यो बाटो हुँदै आएपछि अब यता एउटा बाटो छ, यता एउटा बाटो छ। यो चाहिँ हाम्रो जैमिनी नगरपालिकाको केन्द्र कुस्मिसेरा जाने बाटो हो। यता भनेको अब यता अर्जेवा, जैदी होइन, सिस्ती, पूर्तिघाट हुँदै मिर्मी जतासुकै जान पाइयो है त। ल
प्यासेन्जर को हुनुहुन्छ भनेर भनिराखेको हाम्रै फुपू पुसाइँहरू हुनुहुँदो रहेछ। आउँदा बित्तिकै हामी गाडी चढिहाल्यौँ। साँझ पनि पर्न थालेको, फेरि दिउँसभरिको गर्मी, अहिले भने अलिअलि पानी पर्न थालेको। अब बेलैमा घर पुगौँ भनेर हामी हिँडिहाल्यौँ। अहिले यो बिना मारेको, यसलाई के भन्छ, मिरिङ्गे भन्छ। यो मिरिङ्गे खण्डमा छौँ। यहाँको बाटो हेर्नु न, अहिले कालीगण्डकी कोरिडोरको यो खण्ड थुप्रै राम्रो बाटो बनेको छ। ए साथी हो, देखो ये नजारा, बहुत सुंदर नजारा देख रहे हैं। मैं आपको दिखाए रहे हूँ। यो हाम्रो कालीगण्डकी कोरिडोर दक्षिणमा भारत र उत्तरमा चीनसम्म जोड्ने एउटा रणनीतिक सडक हो। यो बिनमारे खण्डमा पर्दछ। यहाँ थोरै भिड छ र बलियो पनि छ यो बाटो। भिड थियो र खन्न पनि उत्तिकै अप्ठ्यारो थियो सुरुमा। त्यति बेला हामीले धेरै समय डोजरहरू रोकिएको हामी देख्थ्यौँ। अहिले भने यो बाटो एकदमै बलियो र सुरक्षित बनिसकेको छ। हामी माइन्ड फ्रेस गराउनलाई घुम्न कतै धेरै टाढा जानु पर्दैन, हामी आफ्नो घर गए पुग्छ। किनभने आफ्नो घर जाँदा नै यति राम्रो नजरा हामीले देख्न पाइन्छ। हामी जैदी खण्ड आइपुगेर अब हाम्रो माथि कच्ची बाटो थोरै जान्छौँ र त्यसबाट माथि पँधेरापारीबाट फेरि तेर्सो लागेपछि हाम्रो बल्ल घर आउँछौँ। तर रात पर्ला जस्तो छ, मान्छेलाई ठाउँ ठाउँ छोडिदिन पर्दाखेरि।
यसरी माथि आइसकेपछि थोरै साँझ साँझ पनि पर्दै गयो, भिडियो पनि खिच्न पाइएन। यो भोलिपल्टको भिडियो हो। त्यसपछि घरमा चाहिँ झार नआओस् भनेर आँगनमा आमाले पर्स्यौलाले यसरी छोप्नु भएको थियो। हामी पनि अलिअलि बसुन्जेल मान्छे पनि हिँड्ने हुने र झारपात पनि फाल्न पाइने भनेर पर्स्यौला उल्टाइरहेका छौँ। अब एकै ठाउँमा राख्ने, फेरि घरमा बाट हामी बिदा सकेर फर्किसकेपछि फेरि यो पर्स्यौलालाई जस्तो थियो त्यस्तै दच्याउने र बर्खाभरि यसरी राखेपछि झार आउँदैन साथीहरू। यो हाम्रो घरको आँगन हो। यतापट्टि यस्तो झारहरू उम्रिसकेको छ। यो हाम्रो घर र यो आँगन। बर्खा लागिसकेपछि हामीले यसरी नै सालको पात दच्याउने गर्छौँ। यसले हामीलाई दसैँमा, तिजमा आँगन बनाउँदाखेरि धेरै माटो उक्किन्न आँगनबाट र सजिलै सोर्न सकिन्छ, लिपपोत गर्न सकिन्छ।
Thank you.
बाले डाला काट भनेर जानुभएको छ। अब यो दबदबे झार्न लागिरहेको छु, अप्ठ्यारो अप्ठ्यारो छ घरै माथितिरको, तर पोहोर साल नकाटेको जस्तो छ। यसलाई काट्नुपर्ने हुन्छ। यस्तै यस्तै हामी चढ्न सकिहाल्छौँ।
ए, बिग्रिन्छ क्या घाँस यार। ल।
यति घाँस काटेपछि बाबाले यसरी भैँसी दुहेर यसरी दुध खान पाइएको छ। दुध मजाले उम्लेको छ। अब यसलाई राम्रोसित पकाएर फ्यामिलीले खाने है साथीहरू। धेरै